श्रावण 15 गते खीर खाने दिन पनि हो होइन, विशेष गरेर आजकै दिनबाट सुरु गरौँ न, आजको दिनलाई कसरी सेलिब्रेट गरिरहनु भएको छ?
आज हाम्रो सांस्कृतिक पर्वको रूपमा रहेको खीर खाने दिनको अवसरमा विभिन्न ठाउँमा आयोजना भएका यस प्रकारका कार्यक्रमहरूमा सहभागी हुने क्रममा म यो दोस्रो कार्यक्रममा यहाँ सहभागी भएको छु। म यस अवसरमा सम्पूर्ण देशवासी, आमा बुबा, दिदीबहिनी तथा दाजुभाइहरूमा राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट समेत हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र यो कार्यक्रमको आयोजना गर्ने यहाँका स्थानीय कमिटीका नेता कार्यकर्ता साथीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले आन्दोलन र चाहिँ सङ्गठनको दुईटै कार्यक्रम सँगसँगै लगिराखेको छ। आगामी स्थानीय तहको निर्वाचनको पनि प्रारम्भिक रूपमा अहिलेदेखि नै तयारीको कामहरू सुरु गर्न लागिराखेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको गएको केन्द्रीय कार्य समितिको बैठकले आन्दोलन गर्न पनि सङ्गठन चाहिन्छ, चुनाव जित्नको लागि पनि सङ्गठन चाहिन्छ, त्यसकारण सङ्गठन चाहिँ पहिलो कुरा हो भन्ने निष्कर्षमा पुगेर सङ्गठनलाई अहिले जोड दिइराखेको छ। त्यही क्रममा आज खीर खाने सँगसँगै हामीले यस क्षेत्रको सङ्गठनलाई मजबुत बनाउनको लागि, यस क्षेत्रको सङ्गठनको गतिविधिलाई सहज बनाउनको लागि सम्पर्क कार्यालय पनि भर्खरै उद्घाटन गरेका छौँ र म फेरि पनि यहाँका सबै साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सबै देशवासी आमा बाबा दिदीबहिनीहरूलाई खीर खाने दिनको अवसरमा शुभकामना व्यक्त गर्न चाहन्छु।
दाइ, अहिलेको यो उथलपुथल राजनीतिको विषयमा, यो सरकार परिवर्तनका विषयमा हजुरको धारणा के छ?
हामीले हाम्रो धारणा सार्वजनिक रूपमा संसदमा पनि भनिसकेका छौँ, बैठकबाट पनि निर्णय गरिसकेका छौँ। यो सरकार परिवर्तन नेपालको सन्दर्भमा संसदीय संरचनाको कारणले भन्दा पनि दलको नेताहरूको प्रवृत्तिको कारणले हो। त्यसकारणले अहिले ठुला दलहरू मिलेर गणित चाहिँ एकदमै ठुलो सङ्ख्यामा देखिए पनि यो कुनै पनि बेला भत्किन सक्छ। यो प्रवृत्तिको कारण कुनै पनि बेला सरकार परिवर्तन हुन सक्छ र यसबाट कुनै प्रकारको परिवर्तन र स्थिरताको आशा गर्न सकिँदैन। अरू कुरा हेर्दै जाउँ है।
तर दुई ठुला दल मिलिसके पछाडि त अब स्थायित्व हुन्छ, अब चाहिँ नि देश विकास हुन्छ भनेर चाहिँ उहाँहरूले त हुङ्कार पिटिराख्नु भएको छ फेरि।
दाइ, अनि
यो वाहियात कुरा हो। राम्रो भयो भने हामी खुसी व्यक्त गरौँ। हामी सबैको चाहना हो देशमा स्थिरता होस्, देशभित्रै गरी खाने वातावरण निर्माण होस्। केवल 40-50 हजार तलबका लागि हाम्रा कुनै पनि युवाले आफ्नो परिवार र देश छोडेर विदेश जानुपर्ने अवस्थाको अन्त्य होस्, त्यो हामी सबैको चाहना हो र यो सरकारले त्यो गर्छ भने हाम्रो लागि खुसीको कुरा हो। तर दुईटा ठुला दल मिल्ने बित्तिकै देशमा स्थिरता कायम हुन्छ भन्ने कुरा चाहिँ नि मूर्खता हो र त्यो नपत्याउने कुरा हो। किन भन्दाखेरि निकट विगतमै भनौँ, भर्खरै अघिल्लो निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टीले एक्लैले झन्डै 2/3 बहुमत प्राप्त गरेको थियो, तर त्यो पनि टिक्न सकेन, त्यसले पनि 5 वर्ष चाहिँ नि सरकार चलाउन सकेन भने यो जोडिएर बनेको कृत्रिम बहुमत ले स्थिरता दिन्छ भन्ने चाहिँ नि विश्वास गर्नु मूर्खता हुन्छ।
दाइ, यो दुईटा जुन दल मिलेर अहिले सरकार बन्यो, उसले चाहिँ संविधान परिवर्तनका कुराहरू, संशोधनका कुराहरू गरिरहेको छ। दाईहरूले पनि यो संविधान संशोधन गर्नुपर्छ भनेर निकै लामो समयदेखि चाहिँ आन्दोलन गर्दै पनि आउनु भएको छ। अनि यो संविधान संशोधन गर्ने सरकारमा हजुरहरूको चाहिँ संलग्नता किन भएन?
यदि अहिलेको सरकारले मन वचन कर्मदेखि नै संविधानमा नमिलेका विषयहरू मिलाउने भन्ने उद्देश्यका साथ यो समीकरण निर्माण गरेको हो र आफूलाई अगाडि लान चाहन्छ भने हामी सरकारमा नबसेर पनि सहयोग गर्न तयार छौँ। हामीले भनिसकेकै छौँ, सरकारमै बस्नुपर्छ भन्ने कुरा छैन। अहिले यो संविधानले काम गर्न सक्दैन भनेर सबभन्दा पहिले भन्ने पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी हो। यो संविधानमा केही राम्रा कुराहरू पनि होलान्, तर यति धेरै नमिलेका कुराहरू छन् जसले गर्दाखेरि न देशमा शान्ति कायम हुन सक्छ, स्थिरता कायम हुन सक्छ, न हाम्रो जीवनकालमा यो देश बनेको हामीले देख्न पाउन सक्छौँ। त्यसकारण हामीले हाम्रो जीवनकालमा यो देश बनेको देख्न पाउनको लागि यो संविधानमा परिवर्तन गर्नुपर्छ, जसमा सबभन्दा पहिले अभिभावकीय संस्थाको रूपमा राज संस्था स्थापना हुनुपर्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ, सम्पूर्ण संसद भनेको समानुपातिक हुनुपर्छ र सांसदले मन्त्री हुन नपाउने व्यवस्था हुनुपर्छ। प्रदेश तह खारेज भएर केन्द्र र बलियो स्थानीय तह भएको राज्य संरचना हुनुपर्छ। दलीय भागबण्डाको आधारमा न्यायाधीश लगायत संवैधानिक अङ्गहरूमा नियुक्त गर्ने व्यवस्थाको अन्त्य हुनुपर्छ, योग्यता क्षमताको आधारमा नियुक्त हुने व्यवस्थाहरू ल्याउनुपर्छ। त्यसको लागि यो संविधानमा आमूल परिवर्तन गर्न जरुरी छ है। त्यसकारण यो संविधानमा त्यस प्रकारको परिवर्तन गर्ने भनेर यो सरकार अगाडि बढ्यो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले सत्ता बाहिर बसेर पनि सहयोग गर्छ, समर्थन गर्छ। त्यसको लागि हामी सधैँ खुल्ला छौँ। तर अहिले के देखिँदैछ भन्दाखेरि यो सरकार पक्षका नेताहरूका भनाइ हेर्दाखेरि उनीहरू यो संविधान संशोधन त गर्ने, तर के का लागि भन्दाखेरि दुई दलीय अधिनायकवाद स्थापना गर्नको लागि, भनेको बहुदलीय व्यवस्था समाप्त गर्ने, काङ्ग्रेस एमालेको मात्रै राज्य खडा गर्ने, भनेको दुई दल मात्रै भएको व्यवस्था कायम गर्ने भन्ने उनीहरू कुरा गरिराखेको बाहिर सुनिन थालेको छ।
अथवा यो गर्नको लागि चाहिँ अमेरिकाले पनि अलिकति प्रेसर दिएको भन्ने कुरा पनि छ।
भनेको सुन्नुहोस्, भनेको त होइन, जसले भनेको प्रेसर दिएको होस्, तर भन्नुहोस् न अहिले नागरिक समाजले यत्रो विरोध गर्दाखेरि, हामी जस्ता पार्टीहरूले यत्रो विरोध र आलोचना गर्दाखेरि त काङ्ग्रेस एमाले यो तहको भ्रष्टाचार गरेको छ, यो तहको अनियमितता गरेको छ, राज्यलाई यो तहको सङ्कटमा पारेका छन्, काङ्ग्रेस र एमाले मात्रै भएको देश भयो भने कस्तो हुन्छ होला त, ल भन्नुहोस् त। त्यस कारणले अब यो उनीहरूले संविधान परिवर्तन भनेर बेला बेला भन्ने गरेका छन्, कुन प्रकारको परिवर्तन हो त्यो सबै कुरा बाहिर आइसकेपछि अनि मात्रै हाम्रो प्रतिक्रिया आउँछ।
भन्छ यो सरकारले।